नमस्कार, म तारानाथ भण्डारी। आज हजुरहरूलाई एउटा अत्यन्तै महत्त्वपूर्ण तथा छोटो एउटा लघु कथा लिएर आएको छु। तर कथा साह्रै छोटो छ, तर अर्थ अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै सारगर्भित कथा छ। हजुरहरूलाई सुनाउन गइरहेको छु, कृपया ध्यान दिएर सुनिदिनुहोला। र यति बेरसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनुहोला र अन्त्यसम्म यो कथालाई सुनिदिनुहोला। र यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर पनि गर्न सक्नुहुनेछ। कथा यस प्रकार छ। कथाको शीर्षक छ द। दको वास्तविक सही अर्थ के हो? एक दिन के भएछ भने देव, दानव र असुर तिनैजना मिलेर एक दिन ब्रह्माजीसँग केही आशीर्वाद, केही उपदेश हासिल गर्नु पर्यो, केही ज्ञान चर्चा गर्नु पर्यो भनेर ब्रह्मलोकमा जानुभएछ। र ब्रह्माजीलाई, सरस्वतीजीलाई आफ्नो अभिवादन, नमस्कार यताउता गरेपछि सिद्धिएपछि केही समयपछि केही भगवत चर्चा, केही धार्मिक चर्चा हुन सुरु भएछ। र यसै क्रममा देवताहरूका राजा इन्द्रदेवले ब्रह्माजीलाई एउटा जिज्ञासा राख्नुभएछ, आफ्नो एउटा प्रश्न राख्नुभएछ। के भन्नुभएछ भने, हे ब्रह्माजी, हे प्रभु, हामीलाई के गर्दाखेरि हाम्रो कल्याण हुन्छ, हामीलाई एउटा उपदेश दिनुहोस्, हजुरले एउटा हामीलाई अर्थ दिनुहोस्, हामीलाई कसरी हाम्रो देवहरूको, हामी देवताहरूको कसरी कल्याण हुन सक्छ भनेर भन्नुभएछ। अनि ब्रह्माजीले ल हुन्छ त भनेर एउटा मात्र अक्षरको एउटा यस्तो उपदेश दिनुभएछ जो सुनेर एकैछिन त सबै दङ्गदास भएछन्, चकित भएछन्, आश्चर्यचकित भए। के होला यसको अर्थ भन्न गएछन्। त्यो अक्षर के थियो भने सिर्फ मात्र एउटा केवल एउटा द मात्रै भनेर भन्नुभएछ ब्रह्माजीले। तिमीहरूको लागि अर्ती द। अब यी देवताहरू केही बेर त सोचमा परेछन्, द यसको के अर्थ होला द, यसो सोच्नु भएछ इन्द्रले। केही बेरसम्म सोचेपछि केही युक्ति आए जस्तो लागेछ मनमा। अनि मुसुक्क हाँस्दै भन्नुभएछ, हामीले बुझ्यौँ प्रभु भन्नुभएछ। अनि ब्रह्माजीलाई केही शङ्का भएछ, बुझे कि सही अर्थ लगाए कि लगाएनन् भन्ने अर्थ सही तरिकाले बुझ्नको लागि दोहोऱ्याएर सोध्नुभएछ, साँच्चै पक्का बुझ्यौ त, के बुझ्यौ त भनेर सोद्धाखेरि इन्द्रले भन्नुभएछ, हे प्रभु, हामी यो देवलोकमा, हामी देवलोकवासी जति पुण्य हामीले प्रारब्धमा, हाम्रो जति प्रारब्ध छ, जति हामीले पुण्य कर्म लिएर, सञ्चित पुण्य लिएर आएका थियौँ, त्यति मात्रै भोग गर्ने हो। यहाँ स्वर्गमा हामीलाई केही कुराको कमी त छैन। हर प्रकारका यहाँ सुख सुविधा, भौतिक विविध प्रकारका आनन्ददायी वस्तुहरू जे खोज्यो त्यही पाइरहेका छौँ। सबै कुरा आनन्दमय छ छन त। तर यो हामीलाई एउटा सीमित भएको हुँदा हामीलाई एउटा दुःख लाग्छ, यो सदाबहार छैन, यो पनि एक दिन नष्ट भएर जानेछ। यो हाम्रो पद प्रतिष्ठा, मेरो यो इन्द्र पद पनि नष्ट भएर जानेछ, हाम्रो एक दिन पतन हुनेछ। हे प्रभु, त्यसैले गर्दा हामीलाई एउटा यस्तो उपदेश दिनुहोस् जो सदा सर्वदा हाम्रो कल्याण हुन सकोस्, यसका लागि हामीले के गर्नुपर्छ त भनेर सोद्धाखेरि त्यही अब दको अर्थ राम्रोसित यस्तो हाम्रो अर्थ लगायौँ, राम्रोसँग बुझ्यौँ प्रभु भनेर उनले के लगाएछन् त, हाम्रो के लगाएछन् त भन्दा, हामी अत्यन्त भोगवादी, भोगलोक, भोग योनिमा छौँ। हामीले यहाँ नयाँ कर्म, कुनै पनि नयाँ कर्म हामीले गर्न सकेका छैनौँ र हामीलाई त्यस्तो कुनै आइडिया, त्यो समय, त्यो फुर्सद पनि हामीलाई हुँदैन। यहाँ कुनै थकान, भोग, तिर्खा, प्यास, चिन्ता, निराशा कुनै चिज हुँदैन यहाँ। तसर्थ हामीलाई केही पाउने अभिलाषा पनि हुँदैन। तसर्थ जो प्राप्त भोग्य वस्तु जे छन्, अप्सराहरूसँग नाचगान, ऐश्वर्यमा हाम्रो साह्रै सदा हाम्रो जिन्दगी व्यतीत भइरहेको छ। तसर्थ हजुरले हामीलाई पक्कै पनि यो अत्यधिक भोगमाथि, अत्यधिक भोगविलासमाथि दमन गर भन्नुभएको होला प्रभु भनेर हामीले यस्तो अर्थ लगायौँ। के सही अर्थ हो त प्रभु भन्दा, हो ठिक भन्यौ, तिमीहरूले अत्यन्त भोगविलासमा तल्लीन भएका छौ, तसर्थ यो अत्यधिक भोगविलासलाई दमन गर्नुपर्छ, यसैमा तिमीहरूको कल्याण छ भनेर अर्थ दिनुभएछ। र तथा खुसी हुँदै हुन्छ प्रभु, अब हामीले यसै गर्नेछौँ भन्दै इन्द्रहरू त्यहाँबाट बिदा लिएछन्। अनि त्यसपछि मनुष्यहरूले पनि हात जोडेर, हे प्रभु, हामीलाई पनि अब अर्ती दिनुहोस्, हामी मनुष्य जगतमा, हामी मनुष्य जातिमा कसरी कल्याण हुन्छ, हामी धेरै दुखी छौँ, हामी धेरै असन्तुष्टि छौँ, हामीलाई कहिल्यै सुख शान्ति मिलेन, के गर्दा हाम्रो कल्याण हुन्छ प्रभु भनेर सोद्धाखेरि उनीहरूलाई पनि देवताहरूलाई जस्तै मनुष्यहरूलाई पनि उही द भनेर उपदेश दिनुभएछ। एकैछिन त्यो सोचमा परेछन्, देवताहरूलाई पनि उही द, हामीलाई पनि उही द, उनीहरूको र हाम्रो एउटै कसरी हुनसक्छ? धेरै बेर सोचेछन्, पछि एउटा निष्कर्ष निकालेछन्। मनुष्य पनि किनकि बुद्धिमानी जीव हो, कर्मद्वारा मनुष्यले आफ्नो सच्चा भक्त सच्चा कर्ममा अडिग भएर मनुष्यले आफ्नो कर्म गर्छ भने मनुष्यले के गर्न सक्दैन र भनिएको छ। कर्मैले सुरराज इन्द्र बनिए, देवता बने कर्मले। 84 योनि पार गर्दै 84 लाख योनि पार गरेर बडो दुर्लभ योनि मानव योनिमा आएर जन्मिएपछि देवताहरूलाई पनि दुर्लभ यो मानव जन्म एउटा उत्तम सुनौलो अवसर हो। हामी यहाँबाट आफ्नो कर्मद्वारा नयाँ आफ्नो भविष्य आफ्नो भाग्य निर्माण गर्न सक्दछौँ। यो हाम्रो मनुष्य जातिको लागि अत्यन्त सौभाग्यपूर्ण हो भनेर उनीहरूले आफ्नो सही अर्थ लगाएछन्। के अर्थ लगाएछन् भन्दा दबाट दान। हामीले अत्यन्तै असन्तुष्टि भइरह्यौँ, हामीले हरेक दिन हामी सङ्ग्रह गरिरहन्छौँ, तर हामीले कसैलाई केही दिँदैनौँ, कसैलाई दान गर्दैनौँ। यो सङ्ग्रह मात्र वृत्तिले लुटपाट अन्याय अत्याचार गरेर यत्रो सङ्ग्रह गरेर हामीलाई आवश्यक नभएका वस्तु पनि सङ्ग्रहित गरेर सबै जाने बेलामा छोडेर जान्छौँ। तसर्थ यो अनावश्यक सङ्ग्रह वृत्तिमा लागेर हामी कहिल्यै हाम्रो भलो हाम्रो कल्याण हुने छैन। तसर्थ हामीले दान गर्नुपर्छ। आफूले कमाएको केही कमाएको भाग अंशबाट केही अंश हामीले दीन दुखीहरूको लागि, गरिब दुखीहरूको लागि हामीले दान गर्नुपर्छ भनेर पक्कै पनि यही भन्नुभएको होला भनेर अर्थ लगाएछन् दान। अनि ब्रह्माजी खुसी हुनुभएछ, हो यही अर्थ हो, सही बुझ्यौ र यसैको पालन गर्नुपर्छ अब तिमीहरूले भन्नुभएछ। र हुन्छ प्रभु भन्दै मनुष्यहरू पनि ब्रह्माजीलाई नमस्कार गरेर त्यहाँबाट बिदाबादी लिएछन्। अनि अब आयो दानवहरूको पालो। राक्षसहरू, दैत्यहरू, दानवहरूले पनि यही प्रश्न गरेछन्, हे प्रभु, हे ब्रह्माजी, हामी साह्रै दुखी भयौँ, हाम्रो कल्याण कसरी हुन्छ? हामीलाई देवताहरूले पनि हेला गर्छन्, मनुष्यहरूले पनि हेला गर्छन्, हामीलाई कसैले रुचाउँदैनन्, हामी साह्रै दुखी छौँ प्रभु, हामीले के गरौँ, हाम्रो कल्याण केमा छ, हामीलाई पनि एउटा उत्तम उपाय, एउटा आइडिया दिनुहोस्, यस्तो अर्थ दिनुहोस् भनेर भन्दा उनीहरूलाई पनि त्यही द भनेर भन्नुभएछ। उनीहरू पनि झन् अचम्मित भएछन्, किनकि पहिले नै देवताहरूलाई पनि त्यही द, उनीहरूले त अब दमन भन्ने भयो, मानिसहरूले पनि दान भन्ने भयो, हामीले के गर्ने होला त, यसको के अर्थ होला त भनेर यसो सोद्धाखेरि पछि अर्थ लगाएछन् उनीहरूले पनि। किनकि ब्रह्मलोकमा गएपछि सद्बुद्धि केही उहाँ ब्रह्माको सान्निध्यमा रहँदा केही उनीहरूमा पनि केही सद्बुद्धिको दिमागमा प्रसार प्रसार भइरहेको रहेछ। तसर्थ उनीहरूले पनि यो कुरा बुझ्नमा सफल भएछन् र भनेछन्, हे प्रभु, हामी अत्यन्तै हिंसककारी, हिंसक प्रवृत्ति, अन्याय, अत्याचार, दमन, हर प्रकारका अरूलाई शोषण गरिरहेका छौँ, अरूको हत्या हिंसा गरिरहेका छौँ, त्यसैले हामी अत्यन्तै क्रूरवादी भयौँ। यो मार्गमा हिँडेर कहिल्यै पनि हाम्रो राक्षस जातिको कल्याण हुन सक्दैन। त्यही भएर हजुरले हामीलाई दया गर्नुपर्छ भन्नुभएको होला पक्कै पनि भनेछन्। अनि ब्रह्माजीले हो ठिक भन्यौ भन्नुभएछ र यही अनुसार उनीहरूले आफ्नो दिमागमा अठोट गरेछन् र हो हुन त हामी साह्रै अन्यायी भयौँ, साह्रै अत्याचारी भयौँ, यसरी दिनकै हामी पनि लास्ट हामी पनि आखिर उही देव र दानव हामी पनि एकै पिताका सन्तान हौँ, दिति र अदितिका, एकै पिता कश्यप ऋषिका। आज हामी हाम्रै स्वभावले गर्दा, हाम्रै अन्याय अत्याचारले गर्दा, हाम्रै क्रूर स्वभावले गर्दा आज हामी अलग हुन पुगेका छौँ, घृणित हुन पुगेका छौँ। त्यसैले अब हामीले पनि सम्पूर्ण जीव जगत चराचरमाथि दया गर्नुपर्छ भनेर अठोट लिएछन् र उनीहरू पनि बिदाबादी भएछन्। यसरी ब्रह्माजीद्वारा गर्जना जो मेघद्वारा ब्रह्माजीले हरेक समयमा हरेक वर्ष आफ्नो वर्षायाममा र समय समयमा मनुष्यहरूलाई अनि दानवहरूलाई र देवहरूलाई यसरी चेतावनी दिँदै दिइरहनु भएको छ। मेघ गर्जनामा आउँदा हामीले ध्यानपूर्वक सुन्ने हो भने दको अर्थ आउँछ, द द द द द जस्तो अर्को आवाजमा आउने जो मेघ गर्जना हुन्छ, यसको वास्तविक सही अर्थ यही हो। किनकि ब्रह्माजीले अत्यन्त भोग विलासमा लिप्त भएका देवताहरूलाई, हे देवताओं, धेरै तिमीहरूले, हे देवताहरू हो, अत्यधिक तिमीहरूले यो भोग विलासमा नलाग, यसबाट तिमीहरूले मुक्त हुनुपर्छ, अत्यधिक यो भोग विलासलाई तिमीहरूले दमन गर्नुपर्छ भनेर उनीहरूलाई दमन र मनुष्यहरू अत्यन्तै सङ्ग्रह वृत्तिमा लागिरहने भएको कारणले गर्दा यो लुट, अत्याचार, अनैतिक सबै कुरा छोडेर तिमीहरू दान गर्नुपर्छ भनेर मनुष्यहरूलाई दानको सूचना दिइरहनु भएको छ भने दैत्यहरूलाई पनि अत्यन्तै अत्याचारी हिंसक प्रवृत्तिमा लागेको हुनाले उनीहरूलाई पनि हरेक जीवजन्तुमाथि यी सृष्टिका सबै जीवजन्तुहरूले बाँच्न पाउनुपर्छ, उनीहरूको पनि आफ्नो अधिकार छ। यदि तिमीहरूलाई कसैले जीवन दिन तिमीहरूले सक्दैनौ, जीवन दिने अधिकार तिमीहरूमाथि छैन भने कसैको जीवन लिने पनि तिमीहरूको अधिकार छैन। कसले दियो तिमीहरूलाई यो अर्काको ज्यान लिने अधिकार? यो बलि हिंसा प्रथा यो कुनै पनि कारणले ठिक उचित हुँदैन भनेर दैत्यहरूलाई पनि सङ्केत गरिरहनु भएको छ। यसरी ब्रह्माजीद्वारा दको सही अर्थ यसरी बताउनु भएको छ। हामीले पनि यही दको सही अर्थ बुझेर सही अर्थमा यसको पालन पनि गर्न सक्यौँ भने बल्ल हामी मनुष्य जातिहरूको पनि कल्याण हुन सक्नेछ। यस कथाबाट हजुरहरूले के शिक्षा पाउनुभयो? कृपया यो भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला र यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। र कस्तो लाग्यो, कहाँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट सुन्दै हुनुहुन्छ, कृपया कमेन्ट गरिदिनुहोला भन्दै आजको बसाइबाट म तारानाथ भण्डारी बिदा लिन चाहन्छु। आफ्नो बाणीलाई यहीँ विराम दिन चाहन्छु। हवस् त, धन्यवाद। जय नेपाल, जय जननी, जय पशुपतिनाथ, जय जननी।